तपाईँको छोराले रक्तदान गर्यो, यत्रो पोको रगत दियो भन्ने हिसाबले आमालाई ब्रिफिङ गरिसकेपछि मलाई थाहा थिएन। माडी गएको घरमा गएँ, जानु पऱ्यो नि त इक्जाम सकेपछि, प्राइभेट इक्जाम थियो। आमाले त मलाई त मैले पाल्ने हुर्काउने, तैँले रगत दिने, अब मर्छस् भनेर मलाई यति चाहिँ विघ्न चाहिँ सराप्ने गाली गर्ने कुराकानी गर्नुभयो। र त्यतिखेर मेरो हजुरबुवा हजुरआमा मन्दिरमा छरछरी, अहिले माडी 5को एउटा छरछरी मन्दिर स्थापनामा पनि मेरो हजुरबुवाको भूमिका छ। हजुरबुवा हजुरआमा त्यहीँ बस्नुहुन्थ्यो। म 5 दिन त्यहाँ गएर बसेर आएपछि बल्ल आमाले मलाई एक्सक्युज दिनुभयो। हामी त सामान्य गरिब भए पनि त एउटा चाहिँ नि हाम्रो आर्थिक हैसियत चाहिँ कमजोर भएन, हामी कति खुसी छौँ। तर त्यही अमेरिकन मान्छे खुसी छैन नि त।
छैन,
अरबपति डलर छ तर उसँग खुसी छैन।
खुसी छैन,
त यो खुसी भएको रगत अस्ट्रेलियामा हामीले चाहिँ मान्छेलाई बचाउन त्यो खालको सेवा, ग्लोबलाइजेसनको हिसाबले त्यो खालको सेवा त्यहाँ पुगोस् के, नेपालीको रगत चढाउन पाइयो भनेर त्यहाँको चाहिँ बिरामीले प्राउड फिल गरोस्, नेपाली सगरमाथाको रगत त्यो प्राउड फिल गरोस् भन्ने मेरो आफ्नो लेमेन भनाइ हो।
प्राउड गरोस्।
यो कुरा गर्ने र आफू ठुलो देखिने प्रवृत्तिका साथीहरूलाई मैले नमस्ते गर्न चाहन्छु। त्यो साथीलाई मैले छोडिदिनुहोस्, चाहिँदैन, त्यो समाजकै कलङ्क हो। सुधार्नपट्टि पनि नलाउनुहोस्, अनावश्यक सुझाव पनि नदिनुहोस्। चिनिन्छ नि त, तपाईँले सङ्गत गर्दै गर्दा मान्छे चिन्नुहुन्छ। हामी अहिले इकोनोमिक रूपमा चाहिँ कमजोर हौँला, हामी अरू हिसाबले एकदम छौँ। त्यो विदेश जाने साथीहरूले पनि नेपाल केही भएन त्यो नभनौँ, नेपालमा थुप्रै सम्भावना छ, गरे हामी पनि त बाँचिरहेछौँ नि। अमेरिकामा हुनेले पनि एउटा घर बनाएर एउटा गाडी चढेर निर्वाह हुने हो। नेपालमै गरे पनि त सम्भव त रहेछ, राम्रै काम गरे पनि त सामान्य सर्भाइभर तपाईँ बसिरहनु भएको छ, तपाईँ पनि त सम्भावना त थियो। अब अहिले गैरीबारी रिसोर्ट चलाउनु भएको छ, स्ट्रगल त छ, तर आफ्नो लाइफस्टाइल त राम्रैसँग लानु भएको छ। विदेश गए पनि त्यही नै हो सर, त्योभन्दा ठुलो केही पनि छैन। हामी जस्तो समाजमा हुर्किन्छौँ हामी त्यस्तै भएर जान्छौँ भनेको सङ्गत पनि त्यही खालको डेभलप। तपाईँ अमेरिकामा जन्मेको भए तपाईँको माइन्डसेट, तपाईँको सोचाइ गराइ अर्कै हुन्थ्यो। हामी यहाँ जन्म्यौँ, हाम्रो अर्कै छ। भनेपछि समाज र मान्छेको सम्बन्ध त्यही ढङ्ग जुन ठाउँमा छ ठाउँ विशेष हुन्छ। 8 कक्षा पास गरे होइन, 10 कक्षा पढे, तर कर्मप्रति विश्वास छ, आफ्नो कर्म बुझ्छ भने that is education. समाजलाई समाजको ऐना भनौँ न, होइन, समाज नै परिवर्तन गर्नको लागि हो नि त चाहिँ शिक्षा चाहिने। किन विदेशतिर अस्ट्रेलियातिर 20औँ वर्ष, तपाईँको सयौँ वर्ष अगाडि अमेरिकाको विकास 15औँ शताब्दीको विकास हो भनेको 500-600 वर्ष अगाडिको विकास हो। नेपालले अहिले भर्खरै हामीले अमेरिकामा गएर अमेरिकाको एयरपोर्टमा झरेर नेपाललाई कम्पेयर गरेर एउटै भइदिन सक्छ सर।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा त्यस्तो विशेष व्यक्तिलाई लिएर उपस्थित भएका छौँ जसले लामो समयदेखिबाट आफूलाई यही समाजमा समर्पित गरिरहनु भएको छ। धेरैजनाको जीवन बचाउन सफल हुनुभएको छ। उहाँको नसा नसामा समाजसेवा देखिन्छ, सामाजिक भाव देखिन्छ, हरेक शब्दले धेरैलाई प्रेरणा प्रदान गरिरहनु भएको छ। यो समाजको एउटा त्यस्तो हिरा आज हरेक युवाले उहाँ जस्तै बन्ने सपना देखिरहेका छन्। धेरै युवाहरूको सपना, धेरै युवाहरूको प्रेरणा, अत्यन्तै आदरणीय व्यक्तित्व, अत्यन्तै सम्माननीय व्यक्तित्व हरि न्यौपाने सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी चल्दैछ दिनचर्या?
खास गरी म एउटा व्यावसायिक हिसाबले पनि चाहिँ मेरो हाउसिङ, सानो सानो हाउसिङ कम्पनी छ, लगायत समाजसेवा, यही तपाईँको रगतको अभियान, विशेष गरी रगतको अभियानलाई लिएर हामी अगाडि बढ्छौँ। अब 20औँ वर्षदेखि यो अभियानमा छु, अहिले पनि स्टिल अब आफ्नो चाहिँ व्यवसाय पनि अगाडि लाने र यो सामाजिक गतिविधिलाई पनि सँगै लाने गरी अगाडि बढिरहेको छ।
हरि सर, हजुर खास जन्मिनुभयो कहाँ?
म चाहिँ गुल्मी जिल्लाको कालीगण्डकी, हालको चाहिँ कालीगण्डकी गाउँपालिकामा जन्मेँ र हामी 2048 सालमा त्यहाँबाट बसाइसरेर माडीको खैरेनी भन्ने ठाउँ मा चाहिँ अहिले स्थायी पनि म त्यहीँको बासिन्दा हो, तर अहिले व्यवसायको हिसाबले म भरतपुर 4मा बस्छु सर।
हजुर सर, के कुराले हजुरलाई गुल्मीदेखिबाट चाहिँ यो माडीसम्मको यात्रा, यो बसाइसराईको यात्रा तय भयो जस्तो लाग्छ?
अब म सानै थिएँ सर, अब त्यतिखेर म 2040 सालमा जन्मेको मान्छे। अब सायद अब त्यहाँको चाहिँ इकोनोमिक चाहिँ स्टाटस कमजोर भयो होला। अब बुवाहरू हजुरबुवाहरूले अब जानुपर्छ केही चाहिँ उसको लागि बेटरमेन्टको लागि भन्ने नै होला, त्यही जस्तो लाग्छ मलाई।
पक्कै पनि। हजुरले त्यो 40 सालमा जन्मिएर 48 सालसम्म 8 वर्ष गुल्मीमा बिताउनु भयो, त्यति बेलाका रमाइला पलहरूको कतिको याद आउँछ?
एकदमै धेरै त मलाई त्यहाँको त्यति त आउँदैन। म 3 क्लाससम्म त्यहाँ पढेँ, अथवा म पढाइमा पनि अब्बलै थिएँ त्यहाँ। र अहिले चाहिँ मलाई के स्मरण आउँछ भने त्यहाँका साथीहरू अहिले पनि मसँग लगभग सँगै पढेका साथीहरू अहिले पनि मसँग 40-50 जना सम्पर्कमा हुनुहुन्छ। केही न केही रिमाइन्डरहरू सँगै खेलेका। त्यहाँ म पहिल्यैदेखि यो नाटकहरू, त्यतिखेर नाटकहरू भन्ने हुन्थ्यो, त्यो नाटकमा सामान्य अभिनय गर्थेँ मैले र त्यसलाई चाहिँ तपाईँको जो भूमिका चाहिँ नाटक खेलाउनलाई साथीहरू तयार गर्ने अलिक लिडरसिप जस्तो त्यतिखेर साथीहरू थिएँ। अहिले पनि साथीहरूसित भेट्दाखेरि त्यही नै कुराकानी हुन्छ, त थोरै थोरै तपाईँको मनस्पटलमा आउँछ, त्यति नै सम्झिन्छु मैले।
हजुरलाई पहिलो पटक चितवन आउँदै गर्दाको त्यो पहिलो दिनको कुनै याद छ सर?
याद छ सर। के छ भन्दा हामी 48 सालमा बसाइ सरेर आयौँ, ठ्याक्कै महिना त मैले बिर्सेँ। आइसकेपछि हामी माडीको चाहिँ खैरेनी भन्ने हाम्रो मामाहरूको बसाइ थियो। खास मामाहरूकै संरक्षणमा हजुरबुवा बुढो भइसक्नु भएको थियो, मामाहरू नजिकै आफन्तहरू नजिकै भएको ठाउँमा लानुपर्छ भन्ने हिसाबले हजुरबुवाले त्यहाँ लानुभयो। अनि हामी त्यो खैरेनी भन्ने ठाउँमा आउँदाखेरि त बाकसहरू तपाईँलाई थाहा होला, त्यो कपडाहरू हालेको काठको होइन, त्यो स्टिलको बाकसहरू।
काठ, हजुर, काठ टिनको, ओके, हजुर।
तपाईँको त्यतिखेर यातायातको पनि त्यति सुविधा थिएन। हामी ट्रक चढेर चाहिँ नारघाटबाट तपाईँको त्यहाँ सिधुवा भन्ने ठाउँमा ओर्लेर त्यो बाकसहरू बोकेर गएको थियौँ। त्यहाँ अहिलेका थुप्रै साथीहरू हामी कहाँबाट मान्छे आएछन् भनेर हेर्न चाहिँ आउनुभयो। हामी त्यो चौतारो थियो, चौतारोमा बस्यौँ। त्यहाँ बस्ने ठेगान पनि हाम्रो त्यहाँ घर बासको व्यवस्थापन पनि थिएन। केही समय मामाहरूको आश्रयमा हामी बसियो र त्यहाँ जग्गा चाहिँ केही जग्गा चाहिँ हजुरबुवाले किन्नु भएको थियो र पछि मामाहरूकै एउटा चाहिँ कटेरो बारेर बस्यौँ। र त्यो 8-9 महिना बसिसकेपछि 49 सालमा जस्तो लाग्छ हजुरबुवाले त्यहाँ एउटा 7 कट्ठा जमिन किन्नुभयो, त्यहाँ एउटा घर पनि थियो। त्यो घरमा चाहिँ हामी बसाइ सरे। म त्यो चाहिँ सम्झिन्छु
र आज पनि हजुर त्यहीँ हुनुहुन्छ
एकदम। म त्यहीँको स्थानीय बासिन्दा हो, म माडी चारकै हो। मैले आफ्नो भूमिका पनि त्यहीँ गरिरहेको हुन्छु, त्यहाँका विभिन्न सामाजिक कर्ममा म जोडि नै राखेको हुन्छु।
सर। अहिले पछिल्लो समय विशेष गरी देशैभरिका युवाले हरि न्यौपाने जस्तै बन्न चाहिरहेका छन्। हजुरले आज एउटा रोल मोडलको रूपमा चाहिँ रगतको क्षेत्रमा काम गरिरहनु भएको छ। हजुरलाई यो सामाजिक क्षेत्रमा काम गर्नको लागि प्रेरणा कसरी मिल्यो?
यस्तो छ, खासै मलाई त्यो रोल मोडल भन्नुभयो, अब त्यो रोल मोडलै त होइन, तथापि काम गरौँ कर्म गरौँ भन्ने चाहिँ प्रेरणा चाहिँ मेरो मामाहरू भागीरथ बस्याल, मैले धेरै पटक भन्ने गरेको छु, दोहोऱ्याउनु पर्छ फेरि, विष्णु तिवारी, उहाँहरू हामीलाई पढाउनुहुन्थ्यो। मेरो आफ्नै मामा हो। अब अहिले 90 पटक रक्तदान गर्नुभयो भागीरथ बस्यालले। उहाँहरू हामीलाई विद्यालय पढाउँदाखेरि जा हेनरी ड्युना जुन रेड क्रसको चाहिँ संस्थापक हुनुहुन्छ, अब त्यो जुनियर रेड क्रस सर्कल तपाईँलाई पनि थाहा होला, त्यसमा हामीलाई चाहिँ आबद्ध गराउनु भयो।
हजुर,
र रगतको विषयमा हामी भरतपुर साइकल पेलेर भरतपुर गएर मान्छेलाई रगत दिएर आएको भन्नुहुन्थ्यो। हामी 5 क्लासमा सायद पढ्थ्यौँ होला।
होला, हजुर,
त्यतिखेरदेखि यो के रहेछ रगत भन्ने थोरै चासो चाहिँ बढेकै हो। र बिस्तारै म चाहिँ +2 पढ्दै गर्दा लाग्छ म फेरि प्राइभेट मेरो चाहिँ टोटल्ली चाहिँ पढाइ पनि थोरै चाहिँ के छ भन्दा म माडी क्याम्पसमा चाहिँ त्यो +2 गर्दै थिएँ। आर्थिक अवस्थाले त्यतिखेर अब विदेश जानुपर्छ, अब घर धान्न पनि गाह्रो भयो भन्ने चाहिँ तपाईँको हिसाबले म चाहिँ विदेशको लागि पासपोर्ट पनि तयारी गरेको थिएँ। एकजना मान्छेलाई पासपोर्ट लगाइयो, उनी एउटा पोलिटिकल गर्ने मान्छे पनि थिए, तर पासपोर्टै लिएर तिनी चाहिँ 8-9 महिना हराए। मेरो 30-40 हजार पैसा पनि उनले खाए, तिनकै चक्करमा मेरो गयो। त्यसपछि म +2 प्राइभेट भन्ने हुन्थ्यो, सायद तपाईँलाई थाहा छ कि छैन।
हजुर, हजुर, मलाई थाहा छ।
मैले अध्ययनै नगरिकन उतापट्टिको चाहिँ छोडियो, यतापट्टि मैले प्राइभेट चाहिँ तपाईँको यहाँ फर्म भरेर प्राइभेट गर्दै थिएँ। र 59 सालमा वीरेन्द्र क्याम्पसको अगाडिपट्टि रक्तदान कार्यक्रम रहेछ। मैले पहिलो पटक म 19 वर्षको उमेरमा असोज 16 गते लाग्छ मलाई सायद, असोज 16 गते 2059 साल असोज 16 गते मैले पहिलो रक्तदान जो मामाहरूकै प्रेरणाको कारणले त्यहाँ गरेँ। र अनि त्यसपछि यो ब्लड अभावका कुराहरू देखिने, अनि तपाईँको चाहिँ हस्पिटल गयो, मान्छेहरू बिरामी भएर रगत नपाएर भौतारिरहेको अवस्था, यी विविध विषयले चाहिँ मनलाई चाहिँ अलि कर्नुपर्ने रहेछ, साथीहरूको नेटवर्क बनाउनु पर्ने रहेछ, केही न केही हामीले पनि कन्ट्रिब्युट गरौँ भनेर बिस्तारै बिस्तारै पाइला चाल्दै गएको हो। त्यसरी नै चाहिँ क्षेत्रमा चाहिँ सक्रियता बढ्दै गयो मेरो।
सर, यो अहिले पनि हजुर अब्बल ढङ्गले लागिरहनु भएको छ। त्यो पहिलो पटक रक्तदान गर्दा हजुरलाई कस्ता खाले अनुभूति भएको थियो सर?
ठ्याक्कै अब कस्तो भयो भने सर, अब त्यतिखेर हामी केटा साथीहरू हुन्थ्यौँ होइन, त्यहाँ हाम्रो सँगै पढेका साथीहरू थियौँ। त्यहाँ आफूलाई ठ्याक्कै त्यो नलेज मैले भागीरथ बस्यालहरू भने पनि एकदमै त्यो के हुन्छ भन्ने थाहा थिएन नि त, रगतको भूमिका के हो भन्ने 19 वर्षमा त्यति धेरै नलेज थिएन।
थिएन।
त्यहाँ आफूलाई प्राउड फिलिङ गर्ने, ठुलो देखाउने कि होइन, अरूभन्दा अलिकति चाहिँ कदिलो देखाउने खालले रक्तदान गरियो। रक्तदान गरिसकेपछिको एउटा घटना छ, म माडी गएँ इक्जाम सकेर, त्यहाँ गइसकेपछि साथीहरूले मेरो आमालाई भन्नुभएको रहेछ, तपाईँको छोराले रक्तदान गर्यो, यत्रो पोको रगत दियो भन्ने हिसाबले आमालाई ब्रिफिङ गरिसकेपछि मलाई थाहा थिएन।
हजुर, हजुर,
माडी गएको घरमा गएँ, जानु पऱ्यो नि त इक्जाम सकेपछि, प्राइभेट इक्जाम थियो। आमाले त मलाई त मैले पाल्ने हुर्काउने, तैँले रगत दिने, अब मर्छस् भनेर मलाई यति चाहिँ विघ्न चाहिँ सराप्ने गाली गर्ने कुराकानी गर्नुभयो। र त्यतिखेर मेरो हजुरबुवा हजुरआमा मन्दिरमा छरछरी, अहिले माडी 5को एउटा छरछरी मन्दिर स्थापनामा पनि मेरो हजुरबुवाको भूमिका छ। हजुरबुवा हजुरआमा त्यहीँ बस्नुहुन्थ्यो। म 5 दिन त्यहाँ गएर बसेर आएपछि बल्ल आमाले मलाई एक्सक्युज दिनुभयो होइन, त्यो चाहिँ मैले सम्झिन्छु। तर अहिले मेरो आमा, मैले चाहिँ प्रत्येक इभेन्टहरू गर्छु रगतको, मृत्यु संस्कार अभियान हामीले नै चलाउँ देशभरि, त्यो प्रत्येक अभियानमा आमा सँगै हुनुहुन्छ।
चला हजुर।
भनेपछि त्यो ड्रास्टिक चेन्ज चाहिँ भनेपछि मैले 59 पटक रक्तदान गरेँ, अब मैले 10औं 11औं हजारभन्दा बढी मान्छेलाई रगतको व्यवस्थापन गरेको छु। र अहिले जस्तै मृत्यु संस्कारको अभियान हामीले सुरु गरियो। मेरो बुवाको चाहिँ मृत्यु हुँदाखेरि 13औं दिनको पुण्यतिथिमा चाहिँ 46 जनालाई रक्तदान गर्नुभयो। मेरो हजुरबुवा 77 सालमा कोभिडको बेला थियो, हजुरबुवाको चाहिँ मृत्यु संस्कारको प्रोग्राममा 62 जना, त्यो कोभिडको कहरको बेलामा 62 जनाले रक्तदान गर्नुभयो।
पनि
त्यहीँबाट यो मृत्यु संस्कारको अभियान सुरुवात भयो। अहिले देशैभरि 500 भन्दा बढी प्रोग्राम भयो। भनेको यसले रगत अभावलाई न्यूनीकरण गर्न त ठुलो चाहिँ म्यासेज चाहिँ प्रवाह गरेको छ भन्ने बुझाइ छ, तपाईँले पनि देख्नुभयो होला। र बुवाको चाहिँ प्रथम वार्षिक स्मृति दिवसमा तपाईँको रक्तदान 24 कोटीमा गरियो, त्यहाँ 100 तपाईँको 53 जनाले रक्तदान गर्नुभयो। भनेको एउटा मेसिभ हिसाबले त्यो स्तर बढ्दैछ। यो अभियानलाई हामीले अगाडि बढाइराखेका छौँ। वैवाहिक वर्षगाँठ तपाईँले हेरिरहनु भयो होला, हाम्रो सञ्जाल पनि तपाईँको चाहिँ मेरै चाहिँ वैवाहिक वर्षगाँठमा 101 जनाले रक्तदान गर्नुभयो। मैले मेरो 50औँ रक्तदानलाई एउटा यस्तो भव्य र व्यवस्थित रक्तदान कार्यक्रम गराइयो 24 कोटीमा, 123 जनाले रक्तदान गर्नु मेरो 50औँ रक्तदानमा। भनेको कसरी म्यासेज समाजलाई प्रवाह गर्न सकिन्छ र रगतको अभाव न्यूनीकरण गर्न सकिन्छ भन्ने दिशामा लेमेनली एकदमै बुझेर होइन कि लेमेनली लागिराखेका छौँ। अब 20 वर्ष करिब चाहिँ तपाईँको रगतको अभियानमा लाग्यो। अब समय रहेसम्म लाग्ने नै हो, किनकि यो नसामा त्यही चिज छ, त्यो उजागर भइ नै हाल्छ।
सर, यो एकपटक चेन ब्रेक गरिदिन चाहिँ अलिकति गाह्रो हो। एकपटक चेन ब्रेक भइसकेपछि मान्छेले सजिलैसित चाहिँ रक्तदान गर्नको लागि तयार हुन्छ भन्ने किसिमको चाहिँ एउटा सामाजिक धारणा छ। हजुरले यसलाई चाहिँ कसरी लिनु भएको
यस्तो छ, हामीले चाहिँ हामी विभिन्न कलेजहरूमा पनि गएका छौँ। मेरो पहिलो रक्तदान यो जुन तपाईँले भन्नुभयो कन्सेप्टलाई चाहिँ ब्रेक गराउनलाई मान्छे डराउँछ नि त, अहिले पनि नेगेटिभ पर्सेप्सन छ नि त रक्तदानप्रति।
छ? हजुर,
रगत दिएपछि चाहिँ दुब्लाइन्छ, मरिन्छ अथवा अन्य रोगहरू ट्रान्सफर्मेसन हुन्छ, आफूलाई चाहिँदा पाइन्न, म दुब्लो छु पातलो छु भन्ने छ। हामीले त्यो विभिन्न अभियानबाट जस्तै डिजिटल मार्केटिङका कुराहरू हामी कलेजहरूमा गइरहेका छौँ। त्यहाँ कलेजको 18 वर्ष पुग्दाखेरि मेरो पहिलो रक्तदान भनेको त ब्रेक हो नि त होइन।
ब्रेक हो।
मैले 59 पटक गरेँ, 100 पटक गर्नेलाई सम्मान गरिएछ, 50 पटक गर्नेलाई रक्तदान चाहिँ गरिएछ, 184 पटक गर्ने रक्तदान गर्ने मान्छेहरू छन्। विश्वमा 1100 पटकभन्दा जेम्स हेरिसन भन्नेले 1100 पटकभन्दा बढी रक्तदान गर्नुभएको छ, त्यो पनि कम्पोनेन्टहरू।
हजुर,
भनेपछि रगतदान गरेर मान्छे मर्दैन।
मर्दैन
एउटा चाहिँ पोखरी कुवा, हामीले इनारको उदाहरण दिन सक्छौँ। इनारको पानी झिकेर सकिन्छ र? त्यो त मूल हो।
कहिले पनि, मूल हो,
हाम्रो रगतको प्रवाह शरीरभरि चलि नै रहेको हुन्छ।
चलिरहेको हुन्छ।
हामीले जति निकाल्छौँ त्यति नै चाहिँ तपाईँको राम्रो हुन्छ। भनेको टाइम लिमिटेसनमा त बस्नु पर्यो। रक्तदान गर्दाखेरि त अप्ठ्यारो पर्ने भए त जेम्स हेरिसन त लामो समय चाहिँ नबाँच्नु पर्ने।
नबाँच्नु पर्थ्यो,
मैले 59 पटक दिएँ, त्यो त सामान्य कुरा हो। तर 184 पटक दिने पनि हाम्रो देशमा हुनुहुन्छ भनेको होल ब्लड 3 महिना कुरेर।
होल ब्लड
भनेपछि रगत दिएर केही पनि हुँदैन। रगत दिएर झन् स्वस्थ भइन्छ, हामीलाई कोलेस्ट्रोल भन्ने रोग लाग्ने सम्भावना कम हुन्छ, मुटु सम्बन्धी रोग लाग्ने सम्भावना हुन्छ र सामाजिक हिसाबले एउटा डोपामाइन भन्ने केमिकल जो हाम्रो चाहिँ खुसी इन्क्रिज हुने चाहिँ तपाईँको त्यो चिज छ, त्यसको वृद्धि हुन्छ।
ब्रेनमा
र मैले सोसियल काम गरेँ, कोही मर्दै गरेको मान्छेलाई बचाएँ भन्दा के हुन्छ?
बचाएँ
हामी त त्यो त खुसीको लागि गरेको काम हो नि त। जस्तै यो खुसीको लागि गरिन्थेन भने अहिले भर्खरै म आउँदाखेरि पनि चाहिँ 2 पिनभन्दा बढी ब्लड त मैले बिहानदेखि अहिलेसम्म म्यानेज गरिसकेँ होइन।
गरिसक्नुभयो। हजुर,
भनेपछि किन गरिन्छ त भन्दा एउटा मान्छेको जीवन, अर्को कुरा मलाई आत्मसन्तुष्टि प्राप्त हुन्छ।
सन्तोष हुन्छ,
त्यो चिज मान्छे बचाएँ है भनेर राति सुत्दै गर्दा त्यसले दिने रिफ्लेक्सन, त्यसले दिने चाहिँ तपाईँको सन्तुष्टिको लेभल फेरि फरक हुन्छ।
फरक हुन्छ,
त्यो गर्नेले पनि त्यही हो, हामी खोजेर म्यानेज गर्नेले पनि त्यही हो, चिज त्यो नै हो।
त्यही नै हो। सर, यो वास्तवमा हजुरहरूले गर्नुभएको कर्म अत्यन्तै प्रशंसनीय छ र यसले चाहिँ राज्यले कस्ता खाले भूमिकाहरू अलिकति चाहिँ निर्वाह गरिदिने हो भने अझ धेरै सहज हुने थियो, अझ धेरैलाई बचाउन सकिने थियो, अझ धेरै चाहिँ यहाँ यो रगतको क्षेत्रमा आमूल व्यवस्थापन परिवर्तन हुने थियो जस्तो भन्ने यहाँको बुझाइ छ।
हो, एकदमै बहुत चाहिँ नि तपाईँको यो जुन कङ्क्रिट क्वेसन भयो, तपाईँलाई धेरै धेरै धन्यवाद हो। मुख्य कुरा हामीले रगत खोजेर, हामी जस्ता साथीहरूले रगत खोजेर कति नै बचाउन सकिन्छ र? सकिन्न नि त। राज्यले चाहने हो भने, मलाई लाग्छ राज्यले चाहने हो भने यो हामी जस्ता मान्छेको जरुरत पनि पर्दैन।
यो सेक्टरलाई, यो त इसेन्टियल तपाईँको हेल्थ इस्यु हो नि त, मान्छेको जीवन हो नि त।
जीवन हो।
तर यो चिजमा राज्यले चाहिँ सोचेन। नेपालमा वार्षिक चाहिँ 4 लाख पिन रगत चाहिन्छ, हामी करिब 3 करोडको जनसङ्ख्या छौँ। हेर्नुहोस् त, थोरै 2% मान्छेले मात्रै रक्तदान गर्ने हो भने त हामी जस्ता मान्छे त यो रगत चाहियो भन्दै फेसबुक गुहार्दै दुनियाँलाई फोन गर्दै पर्थेन।
छौँ, हजुर हजुर। पर्थेन, हजुर।
राज्यले चाहेन। राज्यले अहिले हामीले सुरुवात गरेका छौँ डाक्टर प्रतीक न्यौपानेको संयोजकत्वमा हाम्रै अभियानले अहिले भरतपुर महानगरले नेपालमा पहिलो पाठ्यक्रम विकास गर्दैछ रक्तदान सम्बन्धी उत्प्रेरणा गर्ने गरी। 5देखि, म पनि त्यो कार्यदलको सदस्य छु, 5 कक्षादेखि 8 कक्षासम्म यही आर्थिक के अरे के भनौँ यो शैक्षिक सत्रबाट चाहिँ आउँदैछ।
हजुर। शैक्षिक सत्र
हामी त्यो तयारी गरिराखेका छौँ, त्यहाँको शिक्षा चाहिने उसँग मिलेर हामीले काम गरिराखेका छौँ। भनेको 12मा पनि राख्ने, 11मा पनि राख्ने, 9 10मा पनि राख्ने। त्यो 12 क्लास पास गर्दाखेरि त्यो यति मोटिभेटेड होस् कि म चाहिँ 12 क्लासको सर्टिफिकेट दिँदाखेरि म रक्तदान गर्छु, मान्छे बचाउँछु भनोस्। हामी जस्ता अभियन्ताको जरुरी छैन, हामी अभियन्ता बन्न जरुरी पनि छैन। रगत मान्छेले सहज रूपमा पायो भने हामी किन टाउको दुखाउनु पर्यो? त्यो भएर म पोइन्टमा आउन चाहन्छु, तपाईँले राज्यले चाहने, स्थानीय सरकारहरूले चाहने हो भने धेरै ठुलो छैन। प्रत्येक वार्डले रक्तदान कार्यक्रम सञ्चालन गर्न सक्छन्। यहाँका यति ठुला हस्पिटलहरू छन्, उनीहरूले व्यापार गर्ने हुन्, तर एक पोका रगत हस्पिटलले व्यवस्थापन गर्न सकेका छैनन्। अहिले एउटै राम्रो काम के गरेको छ, सरकारी अस्पतालले चाहिँ आफ्ना बिरामीहरूको लागि चाहिँ एक एक दिन बिराएर चाहिँ रक्तदान कार्यक्रम उसले सञ्चालन गरेको छ।
गरेको छ।
र रक्त सञ्चार केन्द्र, रेड क्रसहरू हेर्नुहोस् त कति राम्रो संस्था हो रेड क्रस। हाम्रो blood donors
धेरै blood donors society, हजुर।
यी यो त मुभमेन्टको हिसाबले अगाडि छन्। अब रेड क्रसको त कुरै नगऱ्यो, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको द्वन्द्वको बेला, युद्धको बेला मान्छे बचाउनलाई जा हेरेर ड्युनाले कन्सेप्ट गरेको चिज अहिले हेर्नुहोस् त पोलिटिसाइज, त्यहाँ सक्षम मान्छे जानु पऱ्यो रेड क्रसमा हो, जसलाई रगतप्रति समाजप्रति समर्पण छ त्यो मान्छे गयो भने रगत हल हुन्छ। यो हामी जस्ता मान्छेहरू यो हिसाबले लाग्नुपर्छ भन्ने लाग्ने कुरा पनि आउनु यो दुःखद कुरा हो। हामीले अभियान गरेका छौँ, मैले अभियान गरेको छु, रगत खोजेको छु, अप्ठ्यारो परेर सरकारले नगराएको कारणले खोजेको छु। मलाई यो अभियान गर्न मन छैन। राज्यले पर्याप्त चाहिँ रगत भयो भने हाम्रा जस्ता अभियान हामी अरूमा डाइभर्ट होला, हाम्रो सोसियल वर्क फेरि त्यसलाई कहीँ न कहीँ ट्रान्सफर्मेसन गरौँला, यो मन छैन।
गरौँला। हामीले नयाँ कुरामा चाहिँ हाम्रो चाहिँ इफोर्ट लगाउन सक्छौँ ताकि समाजले कुनै नयाँ कुरा प्राप्त गर्न सकोस्।
हो, हाम्रो चिज, हाम्रो त हामी त रगत खोज्ने मात्रै सामाजिक काम होइन नि त, थुप्रै सेक्टरहरू छन् नि सोसियल चाहिँ इम्प्रुभमेन्टका हिसाबले त हामीले गर्नुपर्ने थुप्रै कुराहरू छन्, ती चिजमा हामीले अगाडि बढाउन सक्छौँ।
होइन सक्छौँ। हरि सर, अहिले हजुरले 20 वर्षको यो यात्रामा कहिले राज्यले बोलाएर कसरी यो क्षेत्रलाई व्यवस्थापन गर्न सकिन्छ भनेर बहस गर्यो?
जस्तै स्थानीय सरकारहरू भरतपुर महानगरपालिकासँग एक दुई पटक, माडी नगरपालिकासँग एक दुई पटक चाहिँ कुराकानी भएको छ। त्यो मलाई लाग्दैन सरकारले त्यो टाइपको इनिसिएसन देखाए जस्तो मलाई लाग्दैन।
यो राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूले स्थानीय सरकारलाई चाहिँ कसरी झकझगाउन सक्यो भने यी कार्यक्रमहरूको सुरुवात गर्न सकिन्छ होला? हजुरलाई के लाग्छ?
यो त्यही त अवेरनेसका कुराहरू मैले चाहिँ भने नि, अवेरनेसका कुराहरू नै कम छन् जस्तो लाग्छ मलाई। किनकि रगत जस्तै एकदमै चाहिँ ठुलै नेता हुनुहुन्छ, उहाँले रगत पाउनु भएन भने हामीलाई फोन गर्नुहुन्छ कि यत्रो धेरै फ्रेन्ड फ्लोइङ हुन्छ। एकजना साथीले अस्ति नै फेसबुकमा हाल्नुभएको थियो, सायद तपाईँले पनि हेर्नुभयो होला। तपाईँले बिहे भोजमा 1000 जनालाई निम्ता गर्नु भने 1000 जना आएर प्लेटमा भात खाएर जानुहुन्छ, तर तपाईँलाई हस्पिटलमा पर्दा एक पिन्ट ब्लड म्यानेज गर्नु पऱ्यो भने फेसबुकमा गर्नुपर्छ। खै त 1000 जना मध्येबाट त ब्लड ग्रुप मिल्ने त थियो होला, खै हाम्रो सोसियल सेक्टर, हाम्रो मानसिकता भन्नुभएको थियो।
थियो होला,
भनेको चिज सबैले दिनु मिल्छ नि, सबैले गर्न मिल्छ नि त। त्यो त पोलिटिसियन, मुख्य कुरा पोलिटिसियन, राज्य चलाउनु त पोलिटिसियनले हो नि त।
पक्कै पनि।
यो पोलिटिसियनको दिमागमा यो चिज किन घुसेन कि
र कसरी घुसाउन सकिन्छ मेरो प्रश्न चाहिँ।
हामीले हो त्यही त के हो भने हामीले अहिले जुन चाहिँ स्थानीय तहमा हामीले लग्यौँ, हामीले चाहिँ इनिसिएसन पनि तब उहाँहरूसँग कोअर्डिनेट पनि हामीले गरिरहेछौँ, यताउता चाहिँ भइरहेछ, मान्छेहरूलाई भइरहेछ कि भन्ने टाइप। सबभन्दा प्रमुख हिसाबले हेर्नुपर्ने चिज होइन रक्तदानका क्याम्पेनहरू।
पक्कै पनि हो, पक्कै पनि हो।
मैले भने नि त 2% मान्छेले रक्तदान गर्ने नेपालमा 4 लाख 5 लाख पोइन्ट रगत हुन्छ, अरू देशलाई पठाउन सकिन्छ हाम्रो रगत।
हुन्छ, सकिन्छ।
यो देशको यो तपाईँको हिमालको पानी खाएको, पहाडको पानी खाएको, यो फ्रेस यार्सा गुम्बा खाएको चाहिँ तपाईँको हाम्रो शरीर हो नि त।
शरीर हो,
यो रगत चाहिँ विश्वमा अमेरिकामा हाम्रो चाहिँ रगत पठाउन सकिन्छ नि त, 30 दिनसम्म हुन्छ नि त।
प्रयोग गर्न पाइयो,
हो, नेपालीको रगत चढाउन पाइयो भने त हामी पनि तन्दुरुस्त हुन्छौँ भन्ने खालको कन्सेप्ट विश्वलाई यो उदाहरण दिनुपर्छ भन्ने मलाई लाग्छ कि नेपालीको रगत विश्वका मान्छेले पाउन् भन्ने लाग्छ, किनकि त्यति धेरै चाहिँ शक्ति छ, इनर्जी छ हाम्रो रगतमा भन्ने मलाई लाग्छ।
हामी पनि गोर्खाली हुन्छौँ।
हामी त सामान्य गरिब भए पनि त एउटा चाहिँ नि हाम्रो आर्थिक हैसियत चाहिँ कमजोर भयो भने हामी कति खुसी छौँ, तर त्यही अमेरिकन मान्छे खुसी छैन नि त।
छैन,
अरबपति डलर छ तर उसँग खुसी छैन।
खुसी छैन,
र यो खुसी भएको रगत अस्ट्रेलियामा हामीले चाहिँ मान्छेलाई बचाउन त्यो खालको सेवा, ग्लोबलाइजेसनको हिसाबले त्यो खालको सेवा त्यहाँ पुगोस् कि नेपालीको रगत चढाउन पाइयो भनेर त्यहाँको चाहिँ बिरामीले प्राउड फिल गरोस्, नेपाली सगरमाथाको रगत त्यो प्राउड फिल गरोस् भन्ने मेरो आफ्नो लेमेन भनाइ हो।
प्राउड गरोस्। र आशा गरौँ त्यो दिन छिट्टै आओस्।
आओस्, म त्यो चाहन्छु, हामी चाहन्छौँ।
हामी चाहन्छौँ र हामीले ब्रिजिङ गर्ने ठाउँमा हाम्रा अभ्यासहरू पनि पक्कै पनि पर्नेछन् र राजनीतिज्ञहरू, नीति निर्माणकर्ताहरू जो राज्यको निकायमा बसेर कलम चलाइरहनु भएको छ, उहाँहरूले पनि यो रगतको क्षेत्रमा अलिकति गहन ढङ्गले बुझेर, समाजको आवश्यकतालाई बुझेर यहाँहरूले नीति निर्माण र पोलिसीहरूमा चाहिँ अलिकति अख्तियारी गरिदिनु होला भन्ने पनि हामी यसै कार्यक्रम मार्फत चाहिँ हामी अनुरोध पनि गर्छौँ।
अवश्य
किनभने यो रगत मानवलाई, मानवसँगै छ, मानवलाई नै चाहिएको छ, मात्र यहाँ चाहिँ व्यवस्थापनको मात्रै कुरा छ। र आज चाहिँ हरि सरले जुन आज 20 वर्षसम्म अनवरत रूपमा चाहिँ यसलाई लागिरहनु भएको छ, बाँकी जीवन पनि म यसैमा समर्पित गर्छु भनेर जुन एउटा कमिटमेन्ट गरिरहनु भएको छ, यो वास्तवमा यो समाजको लागि यो अत्यन्तै ठुलो सम्पत्ति हो सर।
होइन, हस्, धन्यवाद। होइन, यो मेरो मैले भने नि त धेरै कुराहरू छन् यसमा, म यसमा इन्सपायर हुनेका कुराहरू मैले भनिसकेँ। अब योभन्दा बाहिर एउटा नसा भन्छ नि त मान्छेले, रक्सी खाने मान्छेले रक्सी खान मन लाग्ने, चुरोट खानेले यसो खाली भयो भने चुरोट खान मन लाग्ने, यो मलाई नसाको रूपमा यो रगत खोज्ने कुरा, रगत व्यवस्थापन गर्ने कुरा चाहिँ मलाई नसाको रूपमा चाहिँ छ। मलाई घर बुढीले भन्छन् कि बच्चा पढाउनु न, कति धेरै स्ट्रेस गरेको, बिहानदेखि फोन आउँछ तपाईँको बच्चा बिग्रेर समाज बनाउँछु भनेर पनि त्यो अर्थ राख्दैन। मलाई त्यो एकदम चाहिँ राम्रो लाग्छ कि हामी चाहिँ आफ्नो परिवार बिगारेर सामाजिक अभियान लिएर हिँड्यौँ भने पनि अन्ततगत हामी रङ हुन्छौँ जस्तो लाग्छ। त्यो मेरो श्रीमतीको चाहिँ त्यो धारणा मलाई मनपर्छ। त्यही भएर हामी सामाजिक काम गर्ने मान्छेले परिवार पनि व्यवस्थापन गरौँ, छोराछोरी पनि हेरौँ, आर्थिक इकोनोमिकको पाटोहरूलाई पनि हामीले सस्टेन गरौँ।
व्यवस्था गरौँ,
अहिले त के छ भने अभियन्ता बन्ने, ठुलो अभियन्ता बन्ने, चढाउने, तपाईँको त्यसलाई चाहिँ फेसबुकमा अथवा चाहिँ सामाजिक सञ्जालहरूमा त्यसको चाहिँ हाइलाइट क्रिएट गर्ने र पैसा कमाउने त्यो माध्यम नबनाऊ।
त्यसले
स्पेसल्ली मन र मुटुबाट आउने अभियान गरौँ। आफूले व्यवसायको पाटोलाई अँगाल्दै अगाडि बढाउँ, आफ्नो रोजीरोटीको पाटोलाई अगाडि बढाउँ।
जाउँ
2 घन्टाभन्दा बढी सामाजिक काम गर्न सकिँदैन, सकिँदैन।
रहेछ।
त्यो धेरै नै जटिल कुरा हो
ओहो,
कि टोटल घर बिगार्न पर्यो, आफ्नो घर परिवार बिगारेर समाज बनाउँछु भनेर सकिँदैन। त्यो मेरो बुढीको चाहिँ पोइन्टसँग म चाहिँ एकदमै सहमत हुन्छु।
सहमत हौँ, गरौँ,
परिवार पनि व्यस्त गरौँ, छोराछोरी पनि हेरौँ। बचे खोजेको हामी ठेक्का लिएको होइन कि, यो हामी रगत खोज्ने सामाजिक काम ठेक्का होइन नि त। मन लागे गर्ने हो, इच्छा लागे गर्ने हो, नगर्ने मान्छेले पनि त पाछ नि त। भनेपछि 2 घन्टा 3 घन्टाभन्दा बढी यो तपाईँको धेरै स्ट्रेस लिएर काम पनि नगरौँ।
नगरौँ।
के गर्दा इफोर्ट राज्यबाट कसरी चाहिँ इफोर्ट प्राप्त हुन्छ, त्यसको रिजल्ट चाहिँ ओरिएन्टेसन हुन्छ, त्यो ढङ्गले लाग्नुपर्छ। हामीले पोहोर हामीले चाहिँ अब तपाईँ जानुभयो, हामीले 1700 हाम्रो ब्लड डोनर सोसाइटी 1717 पिन रगत नेपालमा एकैचोटि कलेक्सन भयो नि त। हेर्नुहोस् त, लाखौँ
हामी त त्यहाँ स्पेसै ठाउँ नपाएर नयाँलाई चेन ब्रेक गर्न दिउँ भनेर हामी त यतिकै फर्किआउने त।
हो त, लाखौँ मान्छेले डिजिटल्ली हेर्नुभयो नि त। एवारनेसको हिसाबले त कुन त असम्भव भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पुग्यो। भनेपछि यी चिज गरौँ र राज्यले पनि यो चिज गर्नुपर्ने रहेछ भन्ने, जस्तै अहिले पाठ्यक्रमको कुराहरू आए, अब राज्यबाटै सरकारबाटै +2सम्म चाहिँ नि तपाईँको रक्तदानको शिक्षा दिनु पर्यो, उसलाई उत्प्रेरणा दिनु पर्यो।
शिक्षा दिनु पर्यो, सँगसँगै पर्दैन।
त्यो भयो भने तपाईँ हामी रगत खोज्दै हिँड्नु पर्दैन, हामीले चाहेकै त्यही हो।
यो चाहिँ भरतपुर महानगरपालिकाले मात्र होइन, हाम्रो 753वटै स्थानीय सरकारले पनि गर्नु पर्यो, प्रदेश सरकार र सङ्घले पनि नीति नियम र पोलिसीमा चाहिँ यी कुराहरूमा ध्यान दिन चाहिँ जरुरी छ।
हो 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 हो। म थोरै जस्तै भरतपुरकै मान्छेहरूले त रक्तदान गरिरहेको हुन्छ,
हुन्छ,
गाउँको मान्छेले त गरिरहेको हुन्न नि त।
हुँदैन,
गाउँसम्म पुग्नु पर्यो कि हो, दूरदराजसम्म पुग्नु पर्यो।
दूर दराजसम्म पुग्नु पर्यो,
नेपालमा तपाईँको 50औं लाख ल 25औं लाख रगत चाहिँ कलेक्सन गर्न पाइयो भने मैले भनेँ नि त, अहिले तपाईँलाई चाहिँ भनेँ नि त, अन्तर्राष्ट्रिय रूपमा नेपाली हिमालको रगत, एर्सा गुम्बाको रगत चाहिँ चढाउन पाउँछ, त्यो मान्छे फ्रेस हुन्छ, 2 वर्ष बढी बाँच्छ भन्ने मेरो लेमेन ठम्बाइ, मेरो वैज्ञानिक ठम्बाइ होइन।
हजुर भन्नुभयो, पक्कै पनि हिमालको रगत पाउँछ मान्छे, यो पक्कै पनि
आहा, नेपालीको चाहिँ रगत चढाएर उसलाई त हुन्छ नि त, डोपामाइन हो।
उसको डोपामाइनले पनि काम गर्ने भयो नि त,
मैले त्यो चाहिँ त्यो तर्क।
पक्कै पनि हो।
हरि सर, यो लामो समय यो कर्म गरिरहँदाखेरि पक्कै पनि थोरै परिवारको कुरालाई पनि जोड्नुभयो होइन, आफ्ना विशेष कामहरूमा आफू लागिरहेको बेलामा पनि धेरै फोनहरू आउने, धेरैको जीवन बचाउनको लागि यहाँहरूले प्रयास गर्नुभएको छ। मैले सुरुवातीमा पनि भनेको थिएँ, धेरैका जीवनहरू बाँचेका पनि छन्। हजुरलाई सबैभन्दा बढी खुसी कति बेला मिल्छ र कति बेला दुःख लाग्छ यो कर्म गर्दा?
अहिले मैले अब म तपाईँलाई एउटा चाहिँ केस भन्छु। भण्डाराको केस थियो। म चाहिँ त्यो बिजनेसको हिसाबले मेरो काममै थिएँ, साइडमै जान्छु म। अनि हाम्रो इन्जिनियर राजेन्द्र पौडेल सरले फोन गर्नुभयो मलाई, सर एउटा एक्सिडेन्ट केस आयो, ए पोजिटिभ रगत चाहिँ 10 पोका चाहिने भयो सर, ब्लड ब्याङ्कमा रगतै रहन्छ भन्ने सरले फोन गर्नुभयो। म दुगुर्दै गएँ, सिएमसीमा थियो त्यो केस, भण्डाराका भाइ रहेछ 19 वर्षका।
हजुर हजुर,
अनि हामी राजेन्द्र पौडेल सर, म, अर्जुन अधिकारीजी, हामी समूहमा छलफल गऱ्यौँ र रक्तदाताहरू खोज्यौँ। 1 घन्टाको बिचमा हामीले 10 पिन रगत जम्मा गऱ्यौँ।
जम्मा गऱ्यौँ।
भाइको अपरेसन सफल भयो। त ठ्याक्कै भाइलाई मैले चिन्दिनँ, त्यो खुसी त्यस्ता हजारौँ छन् कि सर।
छन्। हजुर हजुर
मैले त एउटा सिम्बोलिक मात्रै भनेको। त्योभन्दा अगाडि मलाई चाहिँ के लाग्छ, एउटा हेटौँडाको बिरामी हुनुहुन्थ्यो, ए पोजिटिभ हो उहाँको पनि। उहाँको चाहिँ के छ, 8-10 वर्ष बच्चा नभएको, अनि बच्चा रहेछ नारायणी सामुदायिक अस्पतालमा। 73 सालको कुरा आयो, 73 होइन 71 सालको कुरा हो।
हजुर, 71 सालको। हजुर।
71 सालमा म चाहिँ मेरो सोलरको बिजनेस थियो त्यतिखेर नारायणघाटमा। मलाई चाहिँ एउटा रुन्चेश्वरमा चाहिँ फोन गर्नुभयो, सर मेरो बच्चा नभएको 7-8 वर्ष भयो, अहिले बच्चा रहेको अपरेसन गर्नु पऱ्यो, बच्चा उल्टो भएको छ अरे अथवा के पानी खाएको छ यस्तै भन्नुभयो कि उहाँले। मलाई कस्तो नमजा लाग्यो कि म नारायणी सामुदायिक गएँ, त्यतिखेर 2 पिन ब्लड आवश्यक रहेछ। अनि मैले 2 पिन ब्लड खोजेँ, उहाँलाई म्यानेज गरेँ, गएँ। गइसकेपछि एक हप्तापछि उहाँ साथीले मलाई फोन गर्नुभयो कि, त्यो साथीलाई पनि मैले स्मरण गर्न चाहन्छु, सर तपाईँ एकचोटि आइदिनुहोस् भन्नुभयो। एकचोटि म केही अप्ठ्यारो परेछ कि भनेर म चाहिँ नारायणी सामुदायिकमा गएँ। उहाँले बच्चा हातमा लिएर बिचरा श्रीमतीलाई देखाएर, तपाईँ नभएको भए मेरो बच्चा पनि रहन्थेन, मेरो श्रीमती पनि रहन्थेन भनेर मलाई त खादा उडाउन लाउनु भएको थियो उहाँले। मलाई अङ्कमाल भएर चाहिँ गरेर रुन खोज्नुभयो कि। त्यहाँबाट म अझ बढी उत्साहित भएँ कि मैले त सही काम गरेर रहेछु, त्यो जुन ब्रिजको काम गरेको छु ब्लडको, म त सही काम गरेर रहेछु भनेर अझ बढी उत्साहित भएँ।
एक्ज्याक्टली एक्ज्याक्टली।
यो चिजमा लाग्दा थोरै व्यवसाय बिगारेँ होला होइन, थोरै हाम्रै पार्टनर साथीहरूलाई अलिकति खालि डुलिरहन्छ भन्ने पनि हुन्छ नि त बिजनेस पार्टनरहरूलाई।
लाग्यो होला,
साथीहरूले सहयोग नगरेको भए पनि सकिन्थेन नि त।
सकिन्थेन।
म माधव तिवारी, गोविन्द अधिकारी मेरो चाहिँ बिजनेस पार्टनर हुनुहुन्छ हाउसिङको, उहाँहरूले पनि थुप्रै कन्सिडर गरेर नै बिजनेस अगाडि बढाएको छ।
बढिया छ।
हरि न्यौपाने त हिँडेको हिँडै गर्छ होइन। म साथीहरूलाई पनि सम्झिन चाहन्छु, मलाई सघाउने विपिन पाठक, अर्जुन अधिकारी, भागीरथ बस्याल, थुप्रै साथीहरू जसले एक कल फोन मैले नाम सम्झेर सक्दिनँ नि त, एक कल फोनको भरमा राजेन्द्र पौडेल सर लगायत भागीरथ बस्यालहरू, मेरो घर परिवार, मेरो भाइ बुहारी, समाज सबैको कन्ट्रिब्युट नभएको भए हजारौँ मान्छेलाई बचाउन सकिन्थेन।
सक्दैन, धेरै हुनुहुन्छ,
त्यो सबैप्रति मैले स्मरण गर्न चाहन्छु। मैले यो छोडेँ ऊ छोडेँ होइन, सबै साथीहरू जसले मैले भन्दा रक्तदान गर्न जानुभयो होइन, अब कतिलाई सम्झेर चाहिँ साध्य हुन्छ।
सम्भव छैन।
सबैप्रति मैले नमन गर्न चाहन्छु, किनकि तपाईँहरू नभएको भए मैले पुलको काम गर्न सक्थिनँ।
पक्कै पनि पल्टिनु पऱ्यो,
उत्तिखेर गएर पल्टिनु पऱ्यो नि त। यस्तो चाहिँ व्यस्तताको बावजुद आफ्नो मोटरसाइकल खर्च गरेर आएर रक्तदान गर्ने सानो कुरा छ, हामीले फोन गरे भरमा भनेको ती साथीहरूप्रति सम्मान छ। त्यस्ता धेरै साथीहरू थप्न मन छ जसले निस्वार्थ सेवाभावले अगाडि बढ्न सकिन्छ। मलाई बढ्ने कारण पनि त मैले अभियान गरेको छु, उहाँहरू हाम्रो अभियानमा संलग्न नहुने भने मैले 59 पटक मात्र रक्तदान गरेँ, सम्भव हुन्थेन नि त। दसौँ हजारको मान्छे बचाउने भने त उहाँहरूको कन्ट्रिब्युट हो।
कन्ट्रिब्युसन हो,
उहाँहरूप्रति म चाहिँ एकदम शिर निहुराएर तपाईँको चाहिँ नमन गर्न चाहन्छु। तपाईँहरू जस्ता थुप्रै रक्तदाताहरू, त्यस्तो सामाजिक मन भएका साथीहरू जोड्यौँ, जोडिएरै काम गर्ने हो। सेक्टर फरक, जस्तै ब्लडको अभाव भएछ भने फेरि अर्को सेक्टरलाई हामीले उजागर गरौँला।
गरौँला,
हामी सोसियल भनेको कुरा चाहिँ एउटै सेक्टरमा काम गर्छ भन्ने होइन, कसैको आर्थिक अवस्था कमजोर हुनसक्छ, त्यसलाई तपाईँको अभियान गरेर बचाउने कुराहरू अथवा राज्यसँग लडेर त्यो गर्ने कुराहरूमा लागौँला।
स्थापित गर्ने कुराहरू थुप्रै छन्।
अरू थुप्रै चिजहरू छन् होइन, गरिबीका कुराहरू लिएर हामीले आवाज उठाएर कसरी गर्न सकिन्छ त, इकोनोमिक स्टाटस चाहिँ राम्रो भएका मान्छेहरूलाई अरू व्यावसायिक रूपमा पनि उठाउने, स्वरोजगारका कुराहरू पनि, त्यो पनि सामाजिक काम हो नि त।
पक्कै पक्कै पनि
बेरोजगार भएको मान्छेलाई त्यसलाई रोजगार गराउने कुरा पनि त सामाजिक काम हो।
पक्कै पनि हो,
कुनै कुनै सेक्टरबाट हामीले चाहिँ थप गराउनलाई रगतै खोज्नुपर्छ भन्ने छैन।
छैन। तथापि फेरि अहिलेको आवश्यकतालाई मध्यनजर गर्दै फेरि गरिरहेको कामलाई यहाँहरूले अगाडि बढाइरहनु भएको छ। आज 753वटै स्थानीय सरकारबाट आज म अर्को हरि भएर निस्किन्छु भन्ने भाव राखेको युवालाई हजुरको सन्देश के?
होइन, यो त असाध्यै राम्रो कुरा हो होइन। अब हाम्रो नेपाल भनेको एकदमै अब सोसियल चाहिँ मन भएका थुप्रै साथीहरू नेपालमा छौँ। यो धेरै गाह्रो काम छैन।
कम्तीमा मैले के भन्छु भने रगतकै क्षेत्रमा काम गर्न चाहनुहुन्छ भने तपाईँका हजारौँ साथी त फ्रेन्ड लिस्टमै हुनुहुन्छ नि त।
हुनुहुन्छ।
उहाँको एउटा साथीको नम्बर सेभ गर्दा ब्लड ग्रुप सेभ गर्नुहोस्, प्लिज साथी तपाईँले रक्तदान गर्नुहोस् भन्नुहोस्, उहाँलाई इन्सपायर गर्नुहोस्, उहाँ रक्तदान गर्न तयारी हुनुहुन्छ। मेरो मोबाइलमा 2000 3000 भन्दा बढी साथीहरूको त चाहिँ शिव भुषालजी भनेपछि मैले ओ पोजिटिभ बी पोजिटिभ भनेर राखेको हुन्छु, टाइमसहित राखेको हुन्छु। दिनको 5 जना जोड्दै जानुहोस्, थोरै थोरै गर्ने हो नि त, जति सकिन्छ गर्दै जाने हो, एवं रीतिले बढ्दै जान्छ। यहाँ हानथाप गर्ने कुरा केही छैन। सबै साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, जुनसुकै सेक्टरमा, यही रगतकै सेक्टरमा काम गर्नुपर्छ भन्ने छैन। तपाईँको सामाजिक मन छ भने हामी हातमालो गर्न तयार छौँ, अन्य हिसाबले पनि हामी सहजीकरण गर्न सकिन्छ। तपाईँहरूलाई स्वागत छ।
र यस कर्ममा लाग्नेलाई घाटा हुँदैन, फाइदा हुन्छ।
होइन, केही पनि
जीवनको चाहिँ सार्थकता अनुभूति गर्न पाइन्छ, डराउनु पर्ने छैन।
केही थोरै आफूलाई व्यावसायिक रूपमा अथवा आर्थिक रूपमा थोरै 2 घन्टा अन्त टाइम दिँदाखेरि केही ह्याम्पर होला, नत्र अरू ह्याम्पर हुँदैन, अरू ह्याम्पर हुँदैन।
पक्कै पनि चाहिँ हरि सरले अत्यन्तै आफ्नो परिवारलाई जोडेर भन्नुभयो, एउटा कारका चारवटा चक्का छन्, एउटामा मात्रै हावा हाल्यौँ र बाँकी तिनवटामा हावा भएन भने त कार रन हुँदैन।
कार लड्न सक्छ, एकदम
जीवनरूपी कारलाई चाहिँ ब्यालेन्सिङ गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ यो सामाजिक कर्म गर्नको लागि।
हो,
हरि सरले 20 वर्षसम्म कर्म गरिसकेपछि आज अनुभूति गरेको कुरा छ। यो कुरालाई पनि मध्यनजर गर्दै सामाजिक सेवामा जोडियौँ भने अनन्तकालसम्म चाहिँ सामाजिक सेवा गर्न सकिने कुराहरू पक्कै पनि रहे। हरि सर, यहाँको यो जीवन आफैमा अत्यन्तै अमूल्य छ, बहुमूल्य छ होइन?
सबैको छ।
यसमा चाहिँ हामीले जुनसुकै शब्दले प्रशंसा गर्दा पनि यो चाहिँ सक्ने भयौँ यो जीवनलाई, जुनसुकै अर्थ पनि हामीले यसमा चाहिँ एउटा आफ्नो आफ्नो धारणा राख्न सक्ने भयौँ। हजुरको बुझाइमा जीवन के रहेछ?
जीवन त जन्म र मृत्युको बिचमा रहेको समय हो। अब यसलाई कसरी अगाडि बढाउने त मान्छेको आफ्नै व्यक्तिगत चाहना हुन्छ। कसैले सोसियल सेक्टर, कसैले कलाकारिता, कसैले व्यावसायिक जीवन, यसलाई जसरी पनि ढाल्न सकिन्छ। यो बिचमा गरिने कर्म नै जीवन हो। हामी जन्मिन्छौँ र हाम्रो जीवन पश्चात मृत्यु त अवश्यम्भावी छ। त्यो बिचमा रहेको समयलाई हामी जीवन भन्छौँ। यो जीवनको आफ्नै मल्टिपल डाइमेन्सन छ। अब मेरो जीवन नै जीवन हो होइन नि त, शिवजीको जीवन हो, उहाँ सरको जीवन हो, अरू साथीहरूको सबैको जीवन हो। आफ्नो जीवनलाई चाहिँ बहुआयामिक हिसाबले त्यो आफ्नो परिवारलाई मात्रै होइन, आफ्नो परिवारलाई व्यवस्थापनसँगै सामाजिक हिसाबले पनि थोरै सोचौँ, जीवन सार्थक हुन्छ भन्ने लाग्छ।
यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म आफ्नो अन्तर्मनबाट आउने त्यो चिज हो। कर्म भनेको अन्तरात्माबाट आउने, त्यो आफै प्रस्फुटन हुन्छ। अब मेरो अन्तरात्माबाट नआएका काम पनि हामीले गर्नुपर्छ, त्यो बाध्यता हुन्। तर मनैदेखि आएको कर्म त्यो कर्म हो, त्यही कर्ममा लाग्नुपर्छ,
त्यसैले नै मानिसको परिचय निर्धारण गर्छ।
हो, निर्धारण गर्छ। विभिन्न जस्तै कर्म बनाउने कुरामा विभिन्न खालका अब्सट्याकलहरू हुन्छन्, सबैका जीवनमा हुन्छन्। तर जब सबै कुराहरू हुँदै जान्छन्, यो हरेक तपाईँले व्यावसायिक सफलता प्राप्त गर्न पनि धेरै खालका खुड्किलाहरू हुन्छन्, अरू अन्य चिजहरू प्राप्ति गर्ने पनि खुड्किलाहरू हुन्छन्। ती खुड्किलाहरू बिस्तारै पार गर्दै जानुपर्छ, बल्ल कर्म सफल भएको रूपमा हामीले बुझ्न सकिन्छ।
अनि यहाँको बुझाइमा सफलता के रहेछ?
सफलता आत्मसन्तुष्टि हो। पैसै कमाएर मान्छे सफल हुन्छ भन्ने पनि छैन। पैसै न खुसी, खुसी सफलता भनेको खुसी हो।
खुसी
मसँग परिवार छ, एक मानो खाने आर्जन हुने चिज छ, खुसी छु भने त्यही चिजलाई हामीले मान्नुपर्छ। अथाह सम्पत्ति हुने मान्छे पनि डिप्रेसनमा गइरहेका छन्, खुसी प्राप्त गर्न सकेका छैनन् भने पनि त्यो सार्थक जीवन हुन सक्दैन। त्यही भएर अब मान्छे, अब काम गर्ने मान्छेहरू, हामीसँगै काम गर्ने मान्छेहरू तपाईँको 800-900 रुपियाँ दिनको कमाउँछन्, घर गएर बुढीसँग थोरै मासु लिएर गएर पकाएर खान्छन्, त्यहाँ खुसी प्राप्त हुन्छ। एउटा धनी मान्छे छ, सम्पन्न छ, आर्थिक त्यसका भौतिक सुविधाहरू सबै छन्, तर खुसी प्राप्त गर्न उसले सुत्ने बेलामा औषधि सेवन गरेर सुत्नुपर्छ, त्यो बिर्साउनलाई भनेपछि त्यो खुसी प्राप्त भएन।
सोध्नुपर्छ।
यो के छ भन्दा आर्थिक पाटो हो। अहिले आर्थिक नभइकन खुसी हुन पनि सकिन्न, फेरि मैले फेरि केही पनि होइन भने होइन, तर आर्थिक कुरा पनि सबै कुरा होइन। सामान्य मान्छेले पनि खुसी राख्न सक्छ र धेरै सम्पत्ति हुँदैमा पनि त्यो खुसी हुन्छ भन्ने कुरा होइन। त्यो फरक आयाम हुनु भन्ने लाग्छ मलाई चाहिँ मेरो दृष्टिकोणमा।
सर, यहाँको बुझाइमा शिक्षा के रहेछ?
शिक्षा शिक्षा एजुकेसन भनेको चाहिँ त बुझाइ हो, बुझाइ आफूलाई हरेक विषयलाई कसरी बुझिन्छ, कसरी कुन रूपमा ग्रहण गरिन्छ, त्यो नै शिक्षा हो। पढेर म डिग्री गरेको छु, पिएचडी गरेको छु, त्यो मात्रै शिक्षा होइन। पढेको छैन, समाजलाई कुन ढङ्गले बुझ्छ, आफू बसेको समाज कस्तो हो, त्यहाँको प्रवृत्ति के हो, म के हुँ, मेरो कर्म के हो भन्ने कुरा बुझ्यो भने सबै डिग्री होल्डर शिक्षित हुन् भन्ने मलाई लाग्दैन। त्यो प्रमाणपत्र मात्रै शिक्षा हो म चाहिँ गर्दिनँ, किनकि यो अन्तरात्मामा आज आफ्नो चाहिँ उसमा हुने चिज हो।
सबैभन्दा
मैले थुप्रै चाहिँ अनपढ बुवाहरू देखेको छु, उहाँहरूको दूरदृष्टि, उहाँको समाजप्रतिको बुझाइ छुट्टै छ। मैले उहाँहरूलाई पनि शिक्षित मान्छु।
उहाँले समाज पढ्नुभयो, उहाँले भूगोल पढ्नुभयो, उहाँले परिस्थिति पढ्नुभयो, उहाँले समाजका मनस्थितिलाई पढ्नु भएको छ। सायद उहाँलाई चाहिँ युनिभर्सिटी जाने अवसर मिलेन।
हो हो, एकदम म सहमत हो, त्यही नै, म त्यही हो।
माथि कुरा यति नै हो।
मैले शिक्षालाई तपाईँको त्यो सर्टिफिकेटको मार्कसिटको तपाईँको दायरामा लगेर खुम्चाउन चाहन्न। त्यो नलेज हो। मान्छेले एउटा चाहिँ इन्टरनल्ली जसरी पनि उसले नलेज लिन सक्छ समाजको चाहिँ उसमा, त्यही भएर विभिन्न आयामबाट मान्छे लिन्छ।
विभिन्न
अब यो त कोही मान्छेहरू चाहिँ के छ भने डिग्री प्राप्त गरे, पिएचडी लिए, म जतिको त कोही पनि छैन, त्यो अहम त त्यो मलाई that is not चाहिने एजुकेसन जस्तो लाग्छ कि। सामान्यकरण पनि गर्न सक्नुपर्छ चिजलाई, विषयलाई।
सक्नुपर्छ।
सबै पढेका मान्छे मात्रै बौद्धिक हुन् भन्ने लाग्दैन। फेरि मैले उहाँहरूलाई कसैलाई पढेको मान्छेलाई अपमान गरेँ होइन हो, त्यो पनि हो, त्यो होइन, उहाँहरूप्रति पनि सम्मान छ, उहाँहरू पनि केही शिक्षा प्राप्त गर्नुभएको छ।
अन्डरस्टिमेट गर्न खोजेको पनि होइन,
त्यो डिग्रीसँगै समाजलाई बुझ्ने दृष्टिकोण पनि बदल्नु भयो भने that is education, good education, that guide एकदम आजको आवश्यकता हो नि सर।
त्यो आजको आवश्यकता हो।
हामी कर्मप्रति विश्वास गर्नु पऱ्यो। डिग्री पढाएको छु, म काम गर्दिनँ, त्यो के शिक्षा भयो र? 8 कक्षा पास गरे होइन, 10 कक्षा पढे, तर कर्मप्रति विश्वास छ, आफ्नो कर्म बुझ्छ भने that is education. समाजलाई, समाजको ऐना भनौँ न, होइन? समाज नै परिवर्तन गर्नको लागि हो नि त चाहिँ शिक्षा चाहिने त, होइन र?
शिक्षा चाहिने सर, यो
तर के भन्छ मल्टी डाइमेन्सनल, के इङ्ग्लिसमा त्यो बहुआयामिक भनौँ न नेपालीमा, बहुआयामिक।
बहुआयामिक। हजुर हरि सर, यो आज हामीले वास्तवमा पछिल्लो समय पश्चिमा संस्कृतिलाई अलि बढी पछ्याउँदै गरेको हाम्रो समाजलाई हामीले देखिरहेका छौँ। यो संस्कृति र मानव बीचको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ सर?
यो एकदम अनन्याश्रित सम्बन्ध छ त्यसमा। अहिले के छ भन्दा अब हामी, तपाईँ पर्वतमा जन्मेको, म गुल्मीमा जन्मेको, हाम्रो बुवा आमाले जुन संस्कार दिनुभयो, जुन संस्कृतिमा हामी चाहिँ नि हुर्क्यौँ, त्यही नै प्रस्फुटन हुने हो। अहिले तपाईँको 60 सालबाट यता जुन युरोपियन कन्ट्रीहरूमा, जो अस्ट्रेलिया, अमेरिका, अरू युरोपियन कन्ट्रीहरूमा मान्छेहरू गएको छ, त्यहीँको संस्कृतिसँग एडप्ट हुन खोजेको छ र त्यहाँको रिफ्लेक्सन के छ भन्दा अहिले त चाहिँ ग्लोबलाइजेसन भइसकेको छ। अमेरिकाको मान्छे पनि हामी यहीँबाट देखिरहेको हुन्छौँ। त्यहाँको प्रभाव चाहिँ अब के भन्ने, एकदम चाँडो चाहिँ प्रभाव उतापट्टिको चाहिँ संस्कृति, जस्तै तपाईँको हाम्रो जन्मदिन मनाउँदाखेरि हामी तपाईँ हाम्रो पालामा केक काटेर मनाउने चलन त थिएन हो, नग्रह हामीले ग्रह शान्ति गर्थ्यौँ, ग्रह शान्ति गर्थ्यौँ, त्यो हाम्रो संस्कार थियो, संस्कृति थियो हो।
नवग्रह शान्ति गर्थ्यौँ, ग्रह शान्ति गर्थ्यौँ, ग्रह शान्ति गर्थ्यौँ, शनि मृत्युञ्जयको पाठ गर्थ्यौँ, हुन्थ्यो,
बरु त्यहाँ चाहिँ भजन कीर्तनहरू हुन्थ्यो, त्यो हाम्रो संस्कार संस्कृति थियो। तर अहिले चाहिँ 5 पाउन्डको 2 पाउन्डको केक ल्याएर काटेर
बलेको बत्ती निभाएर।
बलेको बत्ती निभाएर, यो लाग्छ, यो अब साथीहरूलाई गलत पनि नभनिहालौँ त मलाई चाहिँ खासै सन्तुष्ट चाहिँ हुँदैन। म अहिलेसम्म मेरो जन्मदिनमा मैले केक चाहिँ काटेको छैन, मलाई पर्न सक्ला फेरि, तर मलाई चाहिँ त्यो लाग्छ, मलाई लाग्छ।
सर पक्कै पनि संसारमा बाहिर हाम्रो देश छोडेर पश्चिमाहरूले गरेका सबै कुरा राम्रा छन् भन्ने किसिमको जुन एउटा धारणा बनाइयो, हाम्रो समाजले अमेरिका अत्यन्तै राम्रो छ, युरोप पनि अत्यन्तै राम्रो छ, क्यानाडा त्यस्तै राम्रो छ, तर मेरो देश राम्रो छैन भन्ने किसिमको यो भाष्य सिर्जना गरियो।
हो, यो एकदमै एकदमै हो, यो एकदम घातक हो सर।
यो देशको लागि चाहिँ कतिको चाहिँ घातक छ सर यो?
हाम्रो देश असाध्यै सुन्दर देश हो, अथाह सम्भावना भएको देश हो। यो देशैलाई डिमोरलाइज गराइएको छ, अन्तत हामी नै डिमोरलाइजमा गएका छौँ। हाम्रो अस्ट्रेलियाभन्दा पनि हाम्रो देश राम्रो हो, अमेरिकाभन्दा पनि हाम्रो देश राम्रो हो। अस्ट्रेलियाको मान्छेले एक हप्ता काम गरेन भने उसले भात खान सक्दैन, हामी एक महिना काम नगरे पनि भात खान सक्छौँ। त्यो खालको प्राकृतिक, त्यो खालको हरेक चिजले दिएको देश हो।
सांस्कृतिक, सामाजिक, हजुर।
इकोनोमिक, हामी इकोनोमिक रूपमा पछाडि छौँ, तर हामी बिस्तारै इकोनोमिकल्ली पनि हामी अगाडि आउँछौँ। हामी विश्वको सुखी नै गौतम बुद्ध जन्मेको देश हो नि त। गौतम बुद्धले तपाईँको संसारभरि कसरी खुसी प्राप्त गर्ने हैन भन्ने खालको लाइट सम्प्रेषण गरेको देश हो नि यो। हामी अहिले इकोनोमिक रूपमा चाहिँ कमजोर हौँला, हामी अरू हिसाबले एकदम छौँ। त्यो विदेश जाने साथीहरूले पनि नेपाल केही भएन त्यो नभनौँ, नेपालमा थुप्रै सम्भावना छ, गरे हामी पनि त बाँचिरहेछौँ नि। अमेरिकामा हुनेले पनि एउटा घर बनाएर एउटा गाडी चढेर निर्वाह हुने हो, नेपालमै गरे पनि त सम्भव त रहेछ, राम्रै काम गरे पनि त सामान्य सर्भाइभ भएर तपाईँ बसिरहनु भएको छ, तपाईँ पनि त सम्भावना त थियो। अब अहिले गैरीबारी रिसोर्ट चलाउनु भएको छ, स्ट्रगल त छ, तर आफ्नो लाइफस्टाइल त राम्रैसँग लानु भएको छ। विदेश गए पनि त्यही नै हो सर, त्योभन्दा ठुलो केही पनि छैन। तर खुसी खोज्ने हो, आफैसित खोज्ने हो। अब साथीहरूलाई त मैले यो हाम्रो देशलाई नहोच्याउँ, यो एकदमै धेरै जुन हिमाल छ, जुन चाहिँ माउन्ट एभरेस्ट छ, यत्तिकै उचाइ हरेक क्षेत्रमा उचाइ भएको देश हो, गौतम बुद्धको देश हो, चाहिँ धार्मिक हिसाबले पनि सुन्दर छ, प्राकृतिक हिसाबले पनि सुन्दर छ। अब हाइड्रो इलेक्ट्रिकको कुराहरू नगर्नुहोस्, यो कति हो कति सम्भावना भएको देश छ। एग्रिकल्चरकै कुरा गर्नुहोस्, टुरिज्मको, अब म त तपाईँ टुरिज्मकै सेक्टरमा हुनुहुन्छ, यहाँ त करोडौँ मान्छेहरू लिएर आएर तपाईँका जस्ता रिसोर्टहरू फुल प्याक गराएर इकोनोमिक जेनेरेसन गर्ने ठाउँ हो, कति सम्भावना छ, यो त लेमेनली देखिने सम्भावना छ। भनेपछि अब त्यो सम्बन्धित चाहिँ बौद्धिकता इन्टेलिजेन्स भएको मान्छेले त देख्छ। मैले त्यही नै कुरा गर्छु। त एकदमै गुड नेपाललाई मलाई चाहिँ लाग्दैन राम्रो भइरहेको पनि छ।
देख्नुहोस् र
तपाईँ हामीले त देखिरहेको छ, मैले त कहिले ए नेपाल भएन मैले भन्दा नि भनेन, मैले भन्दा पनि भन्दिनँ।
देखिरहेछौँ, बनेन, मैले पनि बनेन, राम्रो हुँदैछ, राम्रो हुँदैछ।
अब 40 42 43 वर्षको भएँ, अब पनि भन्दैन।
पक्कै पनि यहाँ धेरै सम्भावनाहरू छन्, यहाँका धेरै राम्रा पक्षहरूलाई नहेरिकन मात्रै हरि सर, एउटा मलाई कहिलेकाहीँ मेरो एउटा दिमागमा एउटा प्रश्न आउँछ कि धेरैजना यदि चाहिँ नेपालको जस्तो एउटा मुद्रा एक्सचेन्ज गर्दाखेरि अब अमेरिकामा अथवा क्यानाडामा, युरोपमा, अन्य कन्ट्रीहरूमा एउटा चाहिँ त्यसको वृद्धि हुने रेसियो छ नि त, यदि नेपालै बराबर हुन्थ्यो भने उनीहरूले बल्ल नेपाललाई राम्रो भन्थे कि?
त्यो नै एकदमै अभियसली हो। अब त्यो पर्चेजिङ क्यापासिटीको हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। हामीले लगभग 30वटा 35वटा हजार रुपियाँ महिनामा कमाउने हो भने मलाई लाग्छ सिम्पल्ली जिउने हो भने हामी अस्ट्रेलियन लाइफ, अमेरिकन लाइफ जिउन सक्छौँ। उहाँहरूले अब 3000 4000 डलर कमाउने त हो, त्यहाँ उहाँहरूको चाहिँ फोनमा त्यत्तिकै खर्च छ, गाडीमा त्यत्तिकै खर्च छ, इन्स्टलमेन्टका कुराहरू त्यत्तिकै छन्, स्वास्थ्य बिमाहरूको कुराहरू त्यत्तिकै, यति धेरै एक्सपेन्सेस छ नि, उहाँहरूले 5 रुपियाँ बचाउन सक्नुहुन्न। हाम्रो नेपालीहरूले एक दिन गएर तपाईँको चाहिने खर्च कम गरेर थोरै बचाएर नेपाल पठाएर मात्रै हो, उहाँको मान्छेले जागिर गरेर पैसा बचाउन सक्दैन। त हामीले पनि 40-50 हजार गाउँमा रोजगार हुने हो भने 50,000 कमाउने हो भने हाम्रो धान त्यहीँबाट आउँछ, तेल त्यहीँबाट आउँछ, होइन अरू अरू कुराहरू त्यहाँ तेल र अरू बाहिरी कुराहरू किन त हामीलाई पुग्छ।
पुग्छ,
भनेपछि त हामी त्यो ढङ्गको उहाँहरूको भन्दा खुसी ढङ्गले हामी 50,000मा बिताउन सक्छौँ, उहाँहरूले 5,000 डलरले पनि बिताउन सक्नुहुन्न।
सक्छ।
भनेपछि त्यसरी चाहिँ पर्चेजिङ क्यापासिटी र त्यहाँको रहनसहन, उहाँ 2 लाख रुपियाँ कोठा भाडा तिर्नुपर्छ, यहाँ त एउटा कोठा लिँदा तपाईँले कति पाउनुहुन्छ? 4,000मा भरतपुरमा, टाढीमा, मुख्य सहर हो नि त भरतपुर महानगरपालिका भने। उहाँ तपाईँले दुईवटा कोठा लिनु भने कति 2 लाख तिर्नुपर्छ अस्ट्रेलियामा।
नेपालको केन्द्रबिन्दु नै हो,
कमाउँछ मात्रै भनेर भएन नि त, त्यहाँको शैक्षिक फी त्यस्तै छ।
भएन।
नेपालमा पनि थोरै सीमितताका आर्थिक चिजहरूबाट पनि एकदम आफूलाई रूपान्तरण गरेर अगाडि बढाउन सकिन्छ, त्यो सोच हुनु पऱ्यो कि, त्यो सोच हुनु पऱ्यो।
त्यो सोचसहित चाहिँ अहिलेका युवाहरू लाग्दैन जरुरी छ र अभिभावकहरूले पनि आजको आजै होइन, आज रोप्ने बेला हो, भोलि फल्ने दिन आउँछ, तिमी नआत्तियो भनेर आफ्ना बाबु नानीहरूलाई प्रेरणा दिने बेला आएको हो। हरि सर,
एकदम हो सर, हो। सिम्पल्ली हामीले के सोच्नुपर्छ भने तपाईँ पर्वतबाट, तपाईँ र म लगभग एज ग्रुप एउटै हो, 1-2 वर्षको फरक होला हाम्रो होइन। अब हामी चाहिँ कुन आर्थिक हैसियतबाट आएको मान्छे हो, 20 वर्षमा तपाईँले मेहनत गर्दा कुन आर्थिक हैसियत बनाउनु भयो त्यो तपाईँलाई थाहा होला। भनेको थोरै मेहनत गर्ने हो भने एउटा चाहिँ राम्रो घर बनाएर, एउटा राम्रो गाडी चढेर, स्वास्थ्य हिसाबले पनि चाहिँ नि आफ्नो चाहिँ सन्ततिहरूलाई पनि राम्रो शिक्षा दिएर पनि यहाँ बस्न सकिन्छ जस्तो लाग्छ। तर कर्म गर्नु पर्यो, खालि चाहिँ तास खेल्ने, क्यारम बोर्ड खेल्ने, अर्काका चाहिँ नराम्रो बहस गर्ने, अर्कालाई टिका टिप्पणी गर्ने, फेसबुकमा आए म ठुलो मान्छे हो स्टोन गर्ने, अनि म त अरू मान्छे त खतमै हुन्, म त कति हो कति जाति हो, त्यो मलाई त लाग्छ त्यो सबभन्दा नराम्रो माइन्डसेट चाहिँ त्यो छ कि आफूले नगर्ने, अर्कालाई टिका टिप्पणी गर्ने, काम नगर्ने मान्छेले कुरा धेरै गर्छ, कुरा धेरै अर्काको कुरा काटेर दिन ढाल्ने मान्छे
कर्म गर्नु पर्यो, यसलाई चाहिँ र अरूलाई नराम्रो गर्छ, अहिले समाजको रोग भयो।
समाजको रोग सबभन्दा समस्या हो। अनि अर्को कुरा, म माडीबाट आएँ, माडी चाहिँ एकदमै चाहिँ पहिला पिछडिएको भेग हो। भरतपुरमा बन्दीपुरबाट आएका नेवारमा चाहिँ साथीहरूसँग यिनीहरूको इकोनोमिक चाहिँ स्टाटस बिगाउँछ, यिनीहरूको अहिले तपाईँको चाहिँ भरतपुरमा एक कट्ठा बेच्दा करोडौँ पर्छ। मैले इकोनोमिक रूपमा उहाँहरूसँग बराबर हुन्छु भनेर म सक्छु हो, त्यस्तै हो विदेशको कुरा पनि। किन विदेशतिर अस्ट्रेलियातिर 20औं वर्ष तपाईँको सयौँ वर्ष अगाडि अमेरिकाको विकास 15औँ शताब्दीको विकास हो भनेको 500-600 वर्ष अगाडिको विकास हो। नेपालले अहिले भर्खरै हामीले अमेरिकामा गएर अमेरिकाको एयरपोर्टमा झरेर नेपाललाई कम्पेयर गरेर एउटै भइदिन सक्छ सर?
यो सम्भवै छैन, छैन।
सम्भव छ? कुनै सरकार चेन्ज भए पनि अमेरिका बालेन आउनु भएको छ, क्षमतावान मान्छे हुनुहुन्छ, उहाँले भर्खरै कायापलट गर्छु भनेर सक्नुहुन्छ? हामी अहिले भर्खरै बालेनलाई गाली गर्न थाल्ने अथवा अर्को आए अर्कोलाई गाली गर्न थाल्ने अथवा त्योभन्दा अगाडिकाले केही पनि गरेनन् भन्ने। स्वर्णिम वाग्लेजीले भन्नुभयो नि त 10 वर्षमा थोरै कायापलट भएर रहेछ भनेर, अलि भ्रष्टीकरण भयो हो।
भन्नु
चिज त पुराना नेताहरूले पनि राम्रै गरेर रहेछन् नि त, होइन? तर सबैलाई हामीले चाहिँ फेसबुकमा गएर सामाजिक सञ्जालमा आफू राम्रो भनेर अर्कालाई गाली नगरौँ कि कर्म गरौँ कि जे सकिन्छ कर्म गरौँ, फलको आशा नगरौँ।
फलको आशा नगरौँ,
फलको आशासहित गरिएको कर्मले प्राप्ति हुँदैन, त्यो 100% हो, दुःख सिर्जना गर्छ।
त्यसले दुःख सिर्जना गर्छ,
किन त्यति गरौँ, काम गरेपछि प्राप्ति 100% हुन्छ, धेरै होला थोरै होला, कर्म निरन्तर गर्नु पर्यो। यो सोचेर यही हुन्छु भनेर मैले अहिले तपाईँले यो चाहिँ मलाई इन्टरभ्यूमा ल्याउनु भयो, मैले रगतको क्षेत्रमा काम गरेँ, तपाईँले मलाई बोलाउनु भयो, मैले इन्टरभ्यू दिन यो तपाईँहरू जस्तो मिडियामा इन्टरभ्यू दिन पर्ला भनेर मैले त चाहिँ कर्म गरे त होइन, मैले त सहयोग गरे हो।
गरे त होइन भने आज चाहिँ समाजले खोजिरहेको छ, कर्मलाई खोजिरहेको छ, कर्मलाई खोजिरहेको छ, कर्म गरौँ।
कर्म गर्नुहोस्, कर्म गर्नुहोस्, कर्म गर्नुहोस्, कर्म गरेपछि फल प्राप्ति होला नहोला त्यो तपसिलका कुरा भए। कर्म गरौँ। मैले त नेपालीहरूलाई के भन्न चाहन्छु भने अर्काका कुरा काट्नै छोड्नुहोस् कि त्यो बेकारको टाइम हो। फलानु राम्रो भए नभए तपाईँलाई के फरक पर्छ र? आफूलाई राम्रो बनाउनुहोस् न, आफूसितै प्रतिस्पर्धा गर्नुहोस्, अरूसितको प्रतिस्पर्धाले तपाईँलाई ठिक ठाउँमा लाँदैन। हिजो के हुनुहुन्थ्यो आज तपाईँले के सुधार गर्दै जाने? मैले त त्यो सोध्छु, मैले त कसैलाई गाली गर्दिनँ। म त नेगेटिभ माइन्डसेट भएका मान्छे त तर्किन्छु, त्यसै त ऊर्जा हराउँछ। सबभन्दा राम्रो कुरा म तपाईँलाई साथीहरूलाई के भन्न चाहन्छु भने जो नेगेटिभ माइन्डसेटको छ, जो राम्रो कर्म गर्दैन, खालि अर्काका कुरा काट्छ, अर्कालाई सानो देखाएर आफू ठुलो हुन खोज्छ, त्यस्ता साथीको सङ्ग्रह नगर्नुहोस्, सङ्गत नगर्नुहोस्, आजैबाट छोडिदिनुहोस्।
आजैबाट छोडिदिनुहोस्,
3 करोड नेपाली छन् यहीँ, अहिले त ग्लोबलाइजेसन भइसकेको छ, अरबौँ मान्छेसित सङ्गत गर्न सकिन्छ। जो तपाईँलाई नेगेटिभ माइन्डसेटको मान्छे हो, जसको नजिक बस्दा तपाईँलाई ऊर्जा आउँदैन, नेगेटिभ भाइब वृद्धि हुन्छ, त्यो साथीलाई आजै छोडिदिनुहोस्, बरु एक्लै बस्नुहोस्, एक्लै हिँड्नुहोस्,
त्यसैमा भलाइ छ, त्यसैमा खुसी छ।
त्यसैमा भलाइ छ। अहिले तपाईँलाई कुरा काट्छ, तपाईँ गइसकेपछि फेरि अर्काको कुरा काट्छ, अनि लास्टमा तपाईँकै कुरा काट्छ।
घुम्दै फिर्दै आफ्नो पनि पालो आउँछ, पालो आउने भयो,
भनेपछि यो कुरा गर्ने र आफू ठुलो देखिने प्रवृत्तिका साथीहरूलाई मैले नमस्ते गर्न चाहन्छु। त्यो साथीलाई मैले छोडिदिनुहोस्, चाहिँदैन, त्यो समाजकै कलङ्क हो। सुधार्नपट्टि नि नलाउनुहोस्, अनावश्यक सुझाव पनि नदिनुहोस्। चिनिन्छ नि त, तपाईँले सङ्गत गर्दै गर्दा मान्छे चिन्नुहुन्छ नि त, होइन र?
पक्कै पनि चिनिन्छ।
के जीवन उहाँहरू नभएर नचल्ने हो र?
फल फलेको
मलाई पनि मन पर्दैन भने छोडिदिनुहोस्, सङ्ग्रह नगर्नुहोस्।
रुख र नफलेको रुख त देख्छ नि आँखाले,
त्यो सङ्ग्रह नगर्नुहोस्। सबभन्दा गलत माइन्डसेट भएको मान्छेसित सङ्गतले हामीलाई हिलोमा गाड्छ, हाम्रो परिवारलाई गर्छ, अप्ठ्यारोमा पार्छ, होइन?
अप्ठ्यारोमा पार्छ।
हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो यस्तो यस्तो मान्छेसित सङ्गत नगर्नु। म हजुरबा कथा सुन्थेँ, मलाई पनि त्यो बरु चाहिँ मलाई म ध्यान पनि गर्छु है सर, 3-4 वर्ष भयो म मेडिटेसन गर्छु आधी घन्टा। म 2 वर्षदेखि नियमित जिमर पनि हो, जिम गर्छु भनेको फिजिकल्ली फिट हुनको लागि, मेन्टली फिट हुनको लागि मैले चाहिँ मेडिटेसन गर्छु। बरु ध्यान गर्नुहोस्, गौतम बुद्धको आनापाना सोती गर्नुहोस् आधी घन्टा, माइन्डसेट सेट गर्नुहोस्, आफैसित बस्नुहोस् कि।
माइन्डसेट चेन्ज गर्नु, आफैसँग बस्नुहोस्, सेल्फ टक गर्नुहोस्,
असल मान्छेसित धेरै साथीहरू हुँदैनन्, हाउभाउ गर्दै हिँड्न पनि पर्दैन। कर्म भनेको खास चाहिँ लुकाएरै गर्ने हो, तर यहाँ चाहिँ मोटिभेसन गर्न पर्दा हामीले फेसबुकमा हाल्ने, सञ्जालमा हाल्ने, मोटिभेसन गरेर अर्को मान्छेलाई लान पर्ने भएर, नत्र यो कर्म गरेका कुरा यो सामाजिक सञ्जालमा राखेर फन्डा गर्ने पनि होइन, तर मोटिभेसन समाज रूपान्तरण गर्न छ, त्यो गर्न पनि पर्छ, आवश्यकता पनि हो।
त्यसैमा भलाइ छ। अरूलाई पनि जोड्नुपर्ने भएको हुनाले अहिलेको आवश्यकता पनि त्यो छ
अहिले फेरि चाहिँ त्यो हुन्छ। मैले त त्यही नै भन्छु सर, मैले मेरो बुझाइ त्यही हो।
सर। पक्कै पनि हो। अब आफैबाट परिवर्तनको सुरुवात गरेर आफैले समाजसेवामा समर्पित गरेर आज हजुरले हजारौँ मात्र नभई दसौँ हजारजनाको जीवनमा परिवर्तन पारिसक्नु भएको छ भने हजुरको बुझाइमा ठ्याक्कै समाज के रहेछ सर?
एकदम
समाज र सम्बन्ध के रहेछ?
समाज भनेको पनि तपाईँको एउटा सांस्कृतिक फेनोमेना र कल्चरल तपाईँको विषयबाट अगाडि बढेको मानिसहरूको समूहको एउटा सञ्जाल हो समाज भनेको। त्यो समाज चाहिँ देश, परिस्थिति, तपाईँको काल यीले गर्दा फरक फरक हुन्छ। जस्तै अमेरिकाको समाज, जस्तै गुल्मीको, जस्तै बागलुङको, यो भनौँ न, किनकि त्यो विभिन्न कुराले फरक पार्छ नि त। समाज त्यो हो। अनि सम्बन्धको कुरा, हामी जुन समाजमा चाहिँ बस्यौँ त्यही समाजसँगै हामी सम्बन्धित भएर काम गरेका हुन्छौँ, त्यही समाजलाई इम्प्याक्ट पार्ने काम गरिरहेका हुन्छौँ।
त्यही कल्चरल फेनोमेनाबाटै हामी चाहिँ डेभलप भएर अगाडि जाने भनेको यो अनुन्याश्रित सम्बन्ध छ, समाज र व्यक्तिको सम्बन्ध। हामी जस्तो समाजमा हुर्किन्छौँ हामी त्यस्तै भएर जान्छौँ भनेको सङ्गत पनि त्यही खालको डेभलप। तपाईँ अमेरिकामा जन्मेको भए तपाईँको माइन्डसेट, तपाईँको सोचाइ गराइ अर्कै हुन्थ्यो, हामी यहाँ जन्म्यौँ हाम्रो अर्कै छ। भनेपछि समाज र मान्छेको सम्बन्ध त्यही ढङ्ग जुन ठाउँमा छ ठाउँ विशेष हुन्छ मेरो बुझाइमा।
हरि सर, यो वास्तवमा जीवन हामीले सोचे जस्तो त्यति अप्ठ्यारो पनि छैन, त्यति सहज पनि छैन। हामीले ब्रिजिङ गर्नु नै जीवन रहेछ। हजुरले ब्रिजिङ गरिरहनु भएको छ, समाजका अप्ठ्याराहरूलाई ब्रिजिङ गर्नुभएको छ, अस्पतालका अप्ठ्याराहरूलाई ब्रिजिङ गर्नुभएको छ, धेरैको मानसपटलमा पनि बस्नु भएको छ, अनि विभिन्न थरीका ब्लड ग्रुपहरू पनि छन्। अनि यति धेरै मान्छेहरूलाई व्यवस्थापन गर्नको लागि ठ्याक्क कसरी चाहिँ कस्ता खाले चाहिँ अभ्यासले हजुरले यसलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ सर?
ए ठिक छ। यो के छ भन्दा एउटा माइन्डसेटै, जस्तै आफूले कर्म गरिसकेपछि एउटा माइन्डसेटै त्यो खालको ढङ्गबाट डेभलप हुने रहेछ। र मलाई चाहिँ के छ भने लगभग 20औं वर्ष यो क्षेत्रमा काम गर्दै गर्दा लगभग मलाई 1000 प्लस साथीहरूको चाहिँ ब्लड ग्रुप पनि याद छ कि दिमागमा छ, तर ठ्याक्क टाइम त मैले याद गर्न सक्दिनँ, हेर्नु पर्दैन।
त्यो हेर्नुपर्छ। हजुर हजुर,
मलाई कसैले ए पोजिटिभ खोज्यो भने फलाना फलानाको छ भनेर मैले ए पोजिटिभवाला हेरेर ल यो हो भनेर मैले पठाइदिन्छु, नत्र गाह्रो छ नि त।
गाह्रो छ,
पहिला के हो भने एउटै मान्छेलाई सयौँ पटक फोन गर्नु पऱ्यो कि 3 महिनाको बिचमा, एकपटक रक्तदान गरेपछि 3 महिना गर्न मिल्दैन के अरे।
मर्दैन। हजुर
त्यही भएर अहिले मैले व्यवस्थित ढङ्गले ए पोजिटिभ भनेर थाहा पाए पनि मैले डेटसहित उहाँहरूको चाहिँ डाटा मैले मोबाइलमै लेमेनली राखेको हुन्छु, को कसको टाइम पुग्यो मैले हेर्छु र साथीहरूलाई पठाउँछु।
हजुर
करिब मलाई लाग्छ 1000-1500 जनाको त मेरो साथीहरूको जो रेगुलर डोनेसन गर्ने हुनुहुन्छ चाहिँ नि, जस्तै तपाईँलाई मैले सिम्बोलिक भन्नु चाहिँ डाक्टर सुशील थापा, उहाँ चाहिँ तपाईँको सरकारी हस्पिटलको तपाईँको चाहिँ हाड जोर्नी विभागीय प्रमुख हो।
हजुर,
उहाँ दुर्लभ रक्त समुदायको हुनुहुन्छ, भनेको सबभन्दा दुर्लभ एबी नेगेटिभ
एबी नेगेटिभ। हजुर
होइन। अब यसरी एवं रीतिले मलाई अब नाम भनेपछि अब तपाईँले रमेश नेपालजीकै कुरा गर्नुभयो, रमेश नेपाल भनेपछि मलाई एबी पोजिटिभ भन्ने याद आउँछ होइन।
हजुर।
अनि मलाई चाहिँ नेत्र भट्टराई भनेर कसैले सोध्यो भने त्यो नियमित रक्तदाता ए पोजिटिभ भन्ने आउँछ, तर म डेट चाहिँ गर्दिनँ। अब यसरी सबै साथीहरूको मलाई र डोनेसन गर्ने साथीहरूको यो ग्रुप हो। माधव तिवारी भनेपछि मलाई बी पोजिटिभ भन्ने आउँछ, के अरे कृष्ण न्यौपाने भनेपछि ओ पोजिटिभ भन्ने आउँछ होइन।
त्यो नसा नसामा नै यो ब्लडसँग सम्बन्धित रहेर यहाँले कर्म गरेको हुनाले गर्दाखेरि त्यो
यो हो, यो आउँछ। मेमोराइजै तपाईँको त्यही ढङ्गको चाहिँ नि मेमोराइज भयो।
त्यही ढङ्गको भएको छ। यो अत्यन्तै राम्रो पनि छ। हजुरले जुन समाजको लागि समर्पण गर्नुभएको छ, राज्यले छिट्टै चिन्नेछ। यहाँको नीति निर्माण र पोलिसी बनाउने क्रममा पनि हजुरलाई भरतपुरमा मात्र नभई देशैभरि चाहिँ ती अवसरहरू सिर्जना हुनेछन्। हजुरको जीवनको सिकाइबाट, भोगाइबाट र यो रगत क्षेत्रमा गरेको यो योगदानबाट राज्यलाई पनि धेरै ठुलो सहयोग लिने एउटा अवसर छ। राज्यले यो अवसर लिनेछ भन्ने पनि विश्वास राख्दै हामीले रगतभित्रका चाहिँ स्पेसिफिक विषयवस्तुलाई हामीले अन्य कार्यक्रममा पनि गरेको हुनाले गर्दा हामी त्यतातिर अलि गएनौँ।
हो ठिक छ, ठिक छ।
हजुरले जुन यहाँ सम्भावनाहरू देख्नुभयो, जुन कुराको लागि यहाँले प्रयास गरिरहनु भएको छ, पक्कै पनि अझ धेरै सफलता प्राप्त हुनेछ भन्ने विश्वास राख्दै हामीले हजुरको व्यस्त समयलाई लिने कोसिस गऱ्यौँ। हजुरले व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। कार्यक्रम कर्मका कुरामा यो हजुरको उपस्थिति, हजुरको समय, हजुरको जीवनको भोगाई, यी सिकाइहरू पक्कै पनि हामीलाई ठुलो उपहार भएको हामीले महसुस गरेका छौँ र हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ छौँ। अन्त्यमा हाम्रा दर्शक श्रोतालाई रगतको क्षेत्रमा जोडिएर काम गरिरहेका र गर्न चाहनेहरूका लागि हजुरले केही कुरा राखिदिन अनुरोध गर्छु।
हस् हस्, धन्यवाद। सर्वप्रथम त मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कर्मका कुरा म खास मिडियामा चाहिँ त्यति प्र्याक्टिस पनि छैन मेरो, फेरि मिडियामा आउनु पनि पऱ्यो चाहिँ विभिन्न कुराहरूको जानकारी गराउनुको लागि पनि। सर्वप्रथम मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्लेटफर्म मेरो लागि एउटा गौरवको गरिमाको कुरा हो। तपाईँहरू जस्तो साथीहरूले अब चाहिँ नि कर्मका कुरामा मलाई बोलाएर जुन समय व्यवस्थापन गर्नुभयो, यसको लागि म तपाईँप्रति आभारी छु। हृदयको अन्तस्करणदेखि हजुरलाई बधाई, शुभकामना र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो खास गरी म त पहिले पनि आइसकेको छ। अब रगतमा जोडिने हो भने आम साथीहरूलाई हाम्रो सम्पर्कमा आउनुहोस्। म हरिप्रसाद न्यौपाने, मेरो आफ्नो फेसबुक छ, त्यसमै पनि जोडिन सक्नुहुन्छ र मेरो 9855051103 मेरो नम्बर छ। तपाईँहरू मेरो नम्बरबाट पनि चाहिँ सम्पर्क गरेर हामीलाई खोजेर हाम्रो ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो अभियानहरू छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो विभिन्न अभियानहरूमा जोडिएर यो मानवताको झन्डा चाहिँ उठाउँदै मानवीय जीवनलाई एउटा सेतुको पुलको काम गर्न मैले सबै साथीहरूलाई जो इच्छुक हुनुहुन्छ अनुरोध गर्न चाहन्छु।
पक्कै पनि हरि सरको जीवनबाट धेरै कुराहरू सिकेर र उहाँसँग जोडिएर धेरैका जीवनहरू बचाउनको लागि हामी सबैजना जोडिएका छौँ, अझै जोडिँदै जानेछौँ भन्ने विश्वास राख्दै यहाँलाई फेरि पनि कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हजुरको यो ऊर्जा, यो समाजप्रतिको समर्पण, यहाँको लगाव अझै बढ्दै जाओस्। हजुरलाई हामी शब्दबाट शब्दरूपी सम्मान व्यक्त गर्दै यहाँको बाँकी जीवनको सफलताको शुभकामना व्यक्त गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले अन्तिमसम्म सुनिदिनु भएको छ। हामीलाई विश्वास छ यहाँहरूले पक्कै पनि रगतको विषयमा धेरै कुराहरू आज जान्ने अवसर पनि पाउनु भएको छ। सँगसँगै यहाँभित्रका सम्भावना, यहाँभित्रका अवसर, यहाँभित्रका केही चुनौतीहरूलाई पनि चिर्दै हामीले आफूलाई समाज सेवामा सजिलैसित समर्पण गर्न सकिन्छ भन्ने उदाहरणीय व्यक्तित्व हरि सरको जीवनबाट हामीले सिक्न सक्छौँ। पक्कै पनि हजुरहरूले उहाँको जीवनको भोगाई र कर्मबाट सिकेर आफूलाई पनि समाज सेवामा समर्पित गर्नको लागि अनुरोध गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनको लागि अनुरोध गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।